दया दाईको फिल्म हो, नराम्रो हुने त कुरै भएन।
हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो, फेरि फेरि आउँछु, राम्रो भयो।
फेरि हेर्न मन लागेको छ?
हेर्नु मन लागेको छ।
धन्यवाद हजुर।
बाख्रासँग अलि बचेर बस है, बोकासँग अलि जा फान है।
भैरेको रोल राम्रो लाग्यो। वैदेशिक रोजगारमा चाहिँ जाने मान्छेहरूलाई आफ्नो देशमा केही गर्न सकिन्छ भन्ने राम्रो चाहिँ देखाएको छ। एउटा नेपालको मौलिकता राम्रो झल्किएको छ। माया सानो त्यो सनम भन्ने गीत असाध्यै राम्रो लाग्यो।
बुद्धिको एकदम बेस्ट, बुद्धिको।
टाला टोली टाला टोली खेल्दा माया लाको,
लुकी छिपी
लुकी छिपी तिमीले हात समाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको।
ओके, अझै
प्रोड्युसर नाच्ने र प्रोड्युसर हाँस्ने दिन आइराखोस् र भैरेलाई माया पाइराखौँ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
कस्तो लाग्यो तपाईँहरूलाई भैरे? ल के चाहिँ मन पर्यो?
एकदमै राम्रो छ भैरे। मलाई हिरोको रोल मन पर्यो। हजुर,
ओके, thank you. आउनुहोस् आउनुहोस्, कस्तो लाग्यो तपाईँहरूलाई भैरे?
राम्रो लाग्यो भैरे,
एकदमै राम्रो।
एकदमै मलाई दयाङको कला एकदम राम्रो लाग्यो।
Thank you. कस्तो लाग्यो?
राम्रो लाग्यो। यसको कोरियोग्राफी डान्सहरू धेरै नै राम्रो छ हजुर, र यहाँको एक्टिङहरू गीतहरू पनि सबै राम्रो छ।
हजुर, thank you.
एकदम राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
हिरोइनले चाहिँ हिरोलाई सिन्दुर हालिदिएको छ।
Thank you. कस्तो लाग्यो तपाईँलाई?
मलाई त खासै राम्रो लाग्यो, ठिकै लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
भैरे चाहिँ एकदम राम्रो फिल्म छ र त्यहाँनिरको चाहिँ अब भैरेको पार्ट चाहिँ मलाई मन पर्यो।
ओ thank you. कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ सबै।
कस्तो लाग्यो भैरे?
एकदम राम्रो छ, एकदम।
के मन पर्यो भैरेमा?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
सुपर।
कस्तो लाग्यो?
खतरा राम्रो।
को मन पर्यो स्पेसली?
भैरे।
कस्तो लाग्यो?
दयाङ राई मन पर्यो।
को मन पर्यो?
भैरे। दयाङ राई मन पर्यो।
आउँदैन।
ओके, thank you. कस्तो लाग्यो?
साह्रै राम्रो। बवाल छ बवाल।
को मन पर्यो?
सबै दामी लाग्यो।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो भैरे?
राम्रो।
राम्रो। ओके, thank you. कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
भैरे?
भैरे राम्रो।
Okay, thank you.
बब्बाल डान्सर। यसको यो जुन बनाएको जुन स्टोरी छ नि, एकदम पहिला यो जस्तै विदेश जाने अनि आउने, त्यसपछि त्यो त्यहाँको जुन कथा विषयवस्तु छ नि, एकदम राम्रो लाग्यो के, छुट्टै पार्टको एकदम।
Thank you तपाईँलाई। तपाईँहरूले भैरे हेरेको कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई त, सब मन पर्यो।
Thank you. कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
बब्बाल अनि last comedy.
Okay, thank you. कस्तो लाग्यो? कस्तो लाग्यो भैरे?
दया दाईको फिल्म हो, नराम्रो हुने त कुरै भएन।
दया दाईको एउटा डायलग
आउँदैन।
ल
धेरै राम्रो लाग्यो, धेरै धेरै।
कस्तो लाग्यो भैरे तपाईँलाई?
राम्रो।
को को हेर्न आउनु भएको?
आन्टीहरू भन्नु न।
कस्तो लाग्यो भैरे तपाईँहरूलाई? कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो। को मन पर्यो तपाईँलाई? हस्, thank you. कस्तो लाग्यो भैरे?
एकदम राम्रो, एकदम राम्रो।
को मन पर्यो स्पेसली?
दयाङ राई।
को मन पर्यो तपाईँहरूलाई?
सब क्यारेक्टर राम्रो।
कतिको हाँस्नु भयो? कतिको रुनु भयो? कतिको हाँस्नु भयो?
एकदम एकदम।
जय भैरे भन्नुहोस् न।
जय भैरे।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो
मन पर्यो तपाईँलाई?
एकदम एकदम।
को मन पर्यो?
भैरे फिल्म धेरै राम्रो छ होइन, हामीहरूलाई पनि भन्छौँ भैरे।
मन पर्यो तपाईँलाई स्पेसल?
दयाङ राई। हजुर, डायलग त अब खासै याद गर्न सकिएन होइन।
के भयो के भयो? एकदम राम्रो लाग्यो भैरे, सबै जस अब गीतहरू सबै अब कलाकारहरू सबै एकदम बवाल दामी लाग्यो।
कतिको हाँस्नु भयो?
धेरै हाँस्यो भने।
रुनु पनि भयो? कस्तो लाग्यो भैरे?
राम्रै लाग्यो।
कस्तो लाग्यो भैरे?
एकदमै राम्रो छ।
के मन पर्यो तपाईँलाई?
भैरेको रोल राम्रो लाग्यो। वैदेशिक रोजगारमा चाहिँ जाने मान्छेहरूलाई आफ्नो देशमा केही गर्न सकिन्छ भन्ने राम्रो चाहिँ देखाएको छ। एउटा नेपालको मौलिकता राम्रो झल्किएको छ। माया सानो त्यो सनम भन्ने गीत असाध्यै राम्रो लाग्यो।
Thank you so much. Thank you.
राम्रो लाग्यो, एकदम राम्रो।
एकदम। को को हेर्नु भएको थियो?
हजुर, भाइ हाम्रै साथी हो।
हस्, thank you, thank you. कस्तो लाग्यो भैरे? भैरे कस्तो लाग्यो तपाईँलाई? भैरे हेर्नु कस्तो लाग्यो?
कस्तो लाग्यो रे?
राम्रो
राम्रो लाग्यो। Thank you. कस्तो लाग्यो?
राम्रो लाग्यो।
ओके, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
के मन पर्यो तपाईँलाई?
Everything.
Thank you so much. गीत गाउन आउँछ? कुनै याद छ? ओके। कस्तो लाग्यो तपाईँहरूलाई भैरे?
ठिक छ।
ठिक छ? रुँदै निस्किनु भयो क्या?
होइन।
कस्तो लाग्यो
भैरेले खेल खेलेको राम्रो भयो।
राम्रो। Okay, thank you. कस्तो लाग्यो?
राम्रो लाग्यो।
बाख्रासँग अलि बचेर बस है, बोकासँग अलि जा फान है।
Thank you, thank you. कस्तो लाग्यो भैरे तपाईँलाई?
एकदमै राम्रो, एकदमै राम्रो।
हाँस्नु भयो? कतिको हाँस्नु भयो?
धेरै धेरै हाँसियो।
धेरै।
कस्तो लाग्यो? पेट घट्छ हाँस्नु भनेको राम्रो हो। Thank you. कस्तो लाग्यो?
धेरै राम्रो।
कस्तो लाग्यो?
ठिक छ हजुर, राम्रो छ।
कस्तो लाग्यो?
एकदमै राम्रो छ, राम्रो लाग्यो।
दामी छ, दामी।
हेर्न मिल्ने। कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, राम्रो
लाग्यो। Thank you. कस्तो लाग्यो?
बुद्धिको एकदम बेस्ट, बुद्धिको।
Okay, thank you.
राम्रो लाग्यो, धेरै
कस्तो लाग्यो? कस्तो लाग्यो भैरे? धेरै राम्रो रहेछ है। आमा मोमो। Thank you, thank you. कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
बकवास।
भैरे कस्तो लाग्यो?
राम्रै लाग्यो।
खै के हो के बुझ्नै सकिएन।
कस्तो लाग्यो?
भैरे एकदमै ठिक लाग्यो।
ल, कस्तो लाग्यो?
राम्रै छ, एकदम राम्रो लाग्यो।
जानुहोस्, कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ भैरे। हजुर,
ठिकै छ, राम्रो एकदम ठिकै छ।
Thank you, thank you. कस्तो छ भैरे?
राम्रो छ।
कतिको हाँस्नु भयो?
हाँस्यौँ, हाँस्यौँ, रोएन रुन त। हावा छ, हावा, एकदम हावा।
कस्तो लाग्यो तपाईँलाई?
केही नभन्नु।
कस्तो लाग्यो?
ठिकै छ।
कस्तो लाग्यो भैरे?
ठिकै।
फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै राम्रो।
कतिको मजा लिनुभयो?
राम्रै छ।
भयो, राम्रो राम्रो छ।
कस्तो लाग्यो? Thank you, thank you. कस्तो लाग्यो भैरे?
राम्रो लाग्यो।
Thank you. आमाले नि हेर्नुभयो?
राम्रो लाग्यो, राम्रो लाग्यो। फेरि फेरि आउँछु, राम्रो भयो।
फेरि हेर्न मन लागेको छ?
हेर्नु मन लागेको छ।
धन्यवाद हजुरलाई। कस्तो लाग्यो भैरे?
एकदम राम्रो छ, धेरै। मलाई भैरे नै।
भैरे नै?
हजुर।
भैरेको डायलग याद छ?
छैन त्यति।
छैन। Thank you. कस्तो लाग्यो भैरे?
राम्रो लाग्यो।
कस्तो लाग्यो भैरे?
ठिकै छ।
Thank you, thank you so much. दर्शकबिन, यति बेला छौँ हामी गोपीकृष्णमा। दोस्रो हप्ता पनि भैरेले धेरै दर्शकबिनहरूको प्रतिक्रिया पोजिटिभ पाइराखेको छ, यहाँहरूले हेरिहाल्नुभयो। यति बेला हामी छोटो मिठो कुराकानीको लागि यति बेला मेरो साथमा हुनुहुन्छ डिरेक्टर साहब अनि प्रोड्युसरजी हुनुहुन्छ, उहाँहरूसँग छोटो मिठो कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई, नमस्कार।
नमस्कार,
स्वागत छ दाइ।
हजुर नमस्ते। नमस्ते।
हजुर, स्वागत छ तपाईँलाई पनि।
हजुर नमस्ते।
हजुर हजुर, सबैको मुहारमा मैले एकदमै खुसीको हाँसो देखिराखेको छु। दोस्रो हप्ता पनि भैरेले अझै पनि हाउसफुल देखिराखेको छु। सो
हो, हामी आज देशभरि फ्राइडे, आज दोस्रो हप्ताको सुरुवात र हामीलाई अब अलिकति चिन्ता त हुन्छ के होला भन्ने, किनभने गएको हप्ता 5वटा फिल्म, हिन्दी फिल्म, इङ्ग्लिस र नेपाली फिल्म 4-5वटा फिल्म थिए। अब ती सबै 5वटा फिल्म अहिले मध्येमा भैरे मात्रै एउटाले राम्रो व्यापार गरेर यहाँसम्म आइपुगेको छ। फेरि आज 3-4वटा फिल्महरू थपिएका थिए र हामीलाई के लागिरहेको थियो भने भैरे कहीँ विस्थापित हुन्छ कि भन्ने चिन्ता पनि थियो। तर दर्शकहरूको जुन अहिले यहाँहरूले चाप देखिहाल्नुभयो र दर्शकहरूको माया र यो चाप पाएपछि भैरे फेरि उत्साहित भएको छ र फेरि भोलिदेखि फेरि एउटा अपार भिडका साथ गइरहन्छ भन्ने कुरोमा विश्वास छ। हो,
एकदम आशा छ। तपाईँहरूले इन्भेस्ट गर्नुभएको जति पनि छ, प्रोड्युसरहरू हुनुहुन्छ हजुरहरू, सो कतिको पाइराख्नु भएको छ आफूले इन्भेस्ट गरेको जुन छ तपाईँहरूको काम, तपाईँहरूले गर्नुभएको रकमहरूले कतिको पाइरहेछ?
त्यही त अब यो अहिले चाहिँ के छ भने देशैभरि चाहिँ अब भैरेमय भएको छ है। र आज म दिनभरि चाहिँ अष्टनारायणमा थिएँ हलमा, र त्यहाँनिर चाहिँ अरू अरू हलहरू सबै खाली छ र खालि भैरेको मात्रै प्याक छ, फुल छ। र उहाँहरूले भोलिदेखि फेरि अर्को ठुलो हलमा सार्ने हुनुभएको छ। म त्यही कुरा गरेर भर्खर नै यहाँ आइपुग्दैछु गोपीकृष्णमा। र जुन तपाईँले हाम्रो लगानीको कुरा गर्नुभयो, डेफिनेटली हामीहरूले चाहिँ हाम्रो लगानी सक्सेस भइसकेका छौँ होइन, डेफिनेटली।
हजुर, भ्याली बाहिरतिर के कस्तो छ त?
हजुर नमस्ते। भ्याली बाहिर जस राम्रै रिपोर्ट आइरहेको छ। पोखरामा, हेटौँडामा, चितवनमा एकदमै राम्रो रिपोर्ट आइरहेको छ। भैरे चाहिँ भैरेमय नै भइरहेको छ भन्ने कुरा थाहा भयो, त्यसले गर्दा एकदमै खुसी छु। नेपाल काठमाडौँभरि हामी काठमाडौँमै छौँ। एकदमै एकदमै त्यो भयो। र म चाहिँ के भन्छु भने अब माउथ पब्लिसिटी हाम्रो बढी नै भएको छ, जस उहाँहरूले हेरेर त्यही हुनाले गर्दाखेरि अहिले पनि आज बिहिबार मङ्गलबार पनि हल प्याक भएको छ, आज पनि राम्रो भएको छ। र म भन्छु फेरि हेर्न छुटेको कुनै दर्शकहरूले पनि फेरि हेरिदिनुहोस्, अझै पनि कोसिस गरौँ।
हाम्रो सरले भन्दै हुनुहुन्थ्यो आज जुन दुईवटा नेपाली फिल्म पनि थपिएको छ, यो आजबाट रिलिज भएको छ, सो त्यो मुभीहरूले चाहिँ कतिको इफेक्ट पारेको छ कि छैन? किनभने
भैरेलाई खासै इफेक्ट पारेको छैन, किनभने अहिले भर्खरै यहाँले देख्दै हुनुहुन्थ्यो जहाँ भैरेको अलमोस्ट 400 जना दर्शक हुनुहुन्थ्यो, अरू फिल्महरूको तुलनामा चाहिँ अरू फिल्मको चाहिँ 111 जना अथवा 7 जना या 9 जना त्यस्तो खालको दर्शकहरू हुनुहुन्थ्यो। त्यसो भएको हुनाले भैरेलाई अरू सिनेमाहरूले खासै असर नपारेको देखिएको छ। र उहाँले सविताजीले भने जस्तै हाम्रो सिनेमाको सबैभन्दा ठुलो एउटा पब्लिसिटी भनेको नै दर्शकहरूको प्रतिक्रिया हो। त्यसैले मैले यहाँहरूले चाहिँ यसरी प्रतिक्रिया लिँदाखेरि मलाई अत्यन्त खुसी लाग्छ, किनभने हामीले त हाम्रो बच्चालाई राम्रो भन्छौँ नै, तर दर्शकहरूले हेरिसकेपछि के भन्नुहुन्छ, दर्शकहरूको प्रतिक्रिया के छ, त्यो इम्पोर्टेन्ट कुरा हो। त्यसैले दर्शकहरूले बोलिसक्नु भएको छ, दर्शकहरूले प्रतिक्रिया दिइसक्नु भएको छ।
कस्तो कस्तो दिनुभएको छ अहिलेसम्म तपाईँले पाएअनुसार?
अत्यन्त मैले बनाएको सिनेमाहरूमा मात्रै नभएर अरूका सिनेमाहरूको प्रतिक्रिया पनि म हेर्ने गर्छु। यसरी 100मा अलमोस्ट 100 जना, एकजना हुनु होला कसैलाई चित्त नबुझ्ला, त्यो नेचुरल पनि हो। नत्र भने चाहिँ सबैले फिल्मलाई मन पराइदिनु भएको छ। एउटा सन्देश, एउटा अहिलेको आजको समयमा चाहिएको सन्देश हामीले यसमा राखेका छौँ र मनोरञ्जनको पाटो पनि त्यतिकै बलियो छ र त्यतिकै हँसाउँछ, त्यतिकै रुवाउँछ।
इमोसनलको पाटो पनि त्यतिकै छ।
त्यसो हजुर, त्यो विभिन्न कुराहरूको एउटा चाहिँ राम्रो संयोजन भएको हुनाले दर्शकहरू खुसी हुनुहुन्छ। दर्शकहरू खुसी हुनु भनेको हामी सबै खुसी हुनु हो।
हजुर हजुर, ओके। एनी म्यासेज दर्शकहरूको लागि?
आदरणीय दर्शकहरू, यहाँहरूले जुन भैरेलाई माया देखाइदिनु भयो, एउटा नेपाली शुद्ध अर्ग्यानिक सिनेमालाई यहाँहरूले जुन प्रकारको उत्साहपूर्वक तरिकाले यहाँहरूले जुन साथ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ, आगामी दिनहरू पनि भैरेलाई यति नै माया गरिदिनु होला। र कुनै पनि नेपाली सिनेमा जुन नेपाली सिनेमाले भैरेले जस्तै नेपालीपन बोल्छ, नेपाली मन बोल्छ, त्यो सिनेमालाई चाहिँ आफ्नो सिनेमा भनेर माया गरिदिनु होला। र भैरेलाई फेरि फेरि पनि एकचोटि हेर्नुभएको छ भने फेरि आउनु होला हेर्न, र आफ्ना आफन्तहरू, दर्शकहरू, साथीहरू, गाउँघर सबैलाई भनिदिनु होला भैरे सिनेमा हेर्न जाउँ भनेर। भैरे सिनेमा अहिले चलिरहेको छ। धन्यवाद।
हजुर, तपाईँहरूलाई फेरि पनि उहाँले नै डिरेक्सन गर्नुहुने अरू मुभीमा पनि फेरि पनि लगानी गर्न मन त्यो हुन्छ नि, त्यसरी जाँगर चलेको छ कि छैन?
होइन, हामीले डेफिनेटली जाँगर चलेको छ, सरसँग कुरा भइरहेको छ र हामी वर्कआउट गर्दैछौँ।
फेरि अर्को प्लानिङ हुँदैछ,
हजुर, अर्को प्लानिङ भइराखेको छ, हामी वर्कआउट गरिराखेका छौँ। र यो भैरे चाहिँ हाम्रो अर्ग्यानिक मुभी बनेको छ। र म अघि अष्टनारायणमा दुई तिनजना म अघि भन्दैछु होइन, हामी बनाउँदाखेरि देशप्रेमकै मुभी बनाउँछौँ।
यो अर्ग्यानिक भयो, अब कस्तो खालको निकाल्ने कुरा छ?
हामी चाहिँ त्यस्तो अर्को चाहिँ हेर्न नहुने खालको, हेर्न नसक्ने खालको जे पायो त्यो हामी बनाउँदैनौँ।
जे पायो त्यो बनाउँदैनौँ
एज अ फ्यामिली बसेर रमाइलोसँग हेर्न सक्ने खालको मुभी बनाउँछौँ हामी जहिले पनि बनाउँदाखेरि। र अघि म चाहिँ अष्टनारायणमा केही दर्शकहरूले मलाई भन्दै हुनुहुन्थ्यो तपाईँहरूको भैरे मुभी अर्ग्यानिक छ र त्यही भएर हेर्न आएको भन्नुभयो। पछि निस्किसकेपछि मैले सोधेँ कस्तो लाग्यो त भनेर, साँच्चै अर्ग्यानिक रहेछ भन्नुभयो, आनन्द लागेको छ मलाई। त्यही भएर
हजुर, यो सो सकिने बित्तिकै यहाँ पनि धेरै फेरि पनि अर्को सो सुरु गर्न गइसक्नु भएको छ। दर्शकहरूले मन पराउनु भएको गीत सनम माया लाको एकचोटि थोरै गुनगुनाउने हो।
ओ हामीले
हजुर, किनभने लाइभ पनि सुनौँ।
त्यो गाउनलाई त हामीलाई एम बराल चाहिन्छ।
एम बराल चाहिन्छ।
ल जाओस् सविताजी, उहाँ गाउनुहुन्छ।
उहाँ हुनुहुन्न तर पनि ट्राई।
ल ल,
हजुर पनि आउनुहुन्छ? ओके, ल ल सुरु गरौँ, अलिक क्लोजमा।
सनम माया लाको, सनम माया लाको, सनम
माया लाको सनम माया लाको माया लाको सनम टुली खेल्दै माया लाको, टाला टुली टाला टुली खेल्दा माया लाको, छिपी लुकी छिपी तिमीले हात समाको सनम माया लाको सनम माया लाको सनम माया लाको सनम माया लाको।
लुकी छिपी लुकी छिपी तिमीले हात समाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको।
ओके, अझै
यसरी प्रड्युसर नाच्ने र प्रड्युसर हाँस्ने दिन आइराखोस् र भैरेलाई माया पाइराखौँ।
हजुर हजुर, तपाईँहरूलाई अझै पनि धेरै सफलता मिलोस्। भोलि झन् शनिबार छ, स्याटरडे झन् फेरि हाउसफुल हुन्छ I hope, जहाँसम्म लाग्छ।
हजुर, हस्,
Thank you so much तपाईँहरूलाई फेरि पनि सफलता मिलोस्।
thank you so much, आइदिनु भएकोमा धन्यवाद।
धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
Thank you.
धन्यवाद छ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।